मिनासामा कन्निचिवा, नमस्ते, मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा तपाईँहरू सबैलाई स्वागत छ। म फेरि पनि आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरू सामु। नयाँ कुरा सिक्नको लागि रेडी हुनुहुन्छ नि होइन? धेरैजनाले भनिरहनु भएको थियो, सेन्से N4 लेभलको ग्रामेटिकल कुरा त हाल्नुहुन्न त तपाईँ भनिरहनु भएको थियो होइन? अब अहिले मोक टेस्टहरू धेरै एक्जाम प्रिपरेसनको क्लासेसहरू नै रन भएको कारणले गर्दा मैले एक्जाम प्रिपरेसनको हालिरहेको थिएँ भने आज तपाईँहरूको लागि एउटा सानो अथवा लेसन 27 को धेरैले जनाले डिमान्ड गरिरहनु भएको थियो, सेन्से त्यसको रुल्स हालिदिनुहोस् न, रुल्स हालिदिनुहोस् न, रुल्स हालिदिनुहोस् न भनेर धेरै कमेन्टहरू आइरहेको थियो। त्यही भएर आज तपाईँहरूलाई मैले लेसन 27 को रुल्स लिएर आइसकेको छु। सिक्नको लागि रेडी हुनुहुन्छ नि? सजिलो छ, त्यस्तो धेरै गाह्रो छैन। हामीले अगाडिको पढेको दिनसँग रिलेटेड कुराहरू छ, त्यही भएर सबैजनाले ध्यान दिएर हेर्नु होला है। अनि धेरैजनाले कमेन्ट पनि गरिरहनु भएको थियो, सेन्से अनलाइन क्लास भइरहेको छ। अनलाइन क्लास हाम्रो सधैँ हुन्छ है। तपाईँको बिहान भनेको हाम्रो फिजिकल क्लास हुन्छ भने अब चाँडै धेरैजनाले बिहानको पनि रिक्वायरमेन्ट गरिरहनु भएको थियो, सेन्से बिहानको अनलाइन क्लास भयो अझै राम्रो हुन्थ्यो भनेर। हाम्रो बिहान पनि हुन गइरहेको छ भने बेलुकाको 4 बजीदेखि रातिको 11 बजीसम्म पनि क्लास रन भइरहेको छ। N5 होस्, N4 होस् अथवा इरोदोरी JFT preparation क्लासको लागि तपाईँहरू खोजिरहनु भएको छ भने तल दिएको नम्बरमा सम्पर्क गरेर मजाले पद्मा फ्यामिलीसँग पढ्न सक्नुहुन्छ है त। अब आजको कुरा ढिला नगरिकन म सुरु गर्छु। आज हामीले के पढ्ने भन्दाखेरि मैले अघि पनि भने तपाईँहरूलाई लेसन 27 को ग्रामेटिकल कुरालाई हामी हेर्नेछौँ है। त्यस्तो धेरै गाह्रो छैन। लेसन 27 को ग्रामेटिकल कुरा केसँग रिलेटेड हुन्छ भन्दाखेरि तपाईँहरूलाई थाहा छ, हामीले लेसन 18मा है, लेसन 18मा हामीले रुट भर्ब प्लस कोत्तोगा देकिमास अथवा देकिमास भन्ने फर्म एउटा पढेका थियौँ, जसमा हामीले के गरेको थियौँ भने देकिमास भनेको नसक्छु, जस्तै हामीले खान सक्छु भन्दाखेरि भर्बलाई रुट भर्बमा लगेर कोत्तोगा देकिमास भन्नुपर्छ भनेको थियौँ। जस्तै ताबेरु कोत्तोगा देकिमास खान सक्छु, नोमु कोत्तोगा देकिमास पिउन सक्छु, इकु कोत्तोगा देकिमास जान सक्छु भनेर हामीले भन्थ्यौँ भने हामीले त्यहीसँग रिलेटेड N5 मा चाहिँ हामीले त्यत्रो लामो पढेका थियौँ, तर त्यसैको रिप्लेसमेन्ट फर्म आज हामी पढ्न गइरहेको छौँ। ध्यान दिएर सुन्नु है त। दाई निज्यू नानाकामा है त। रेडी हुनुहुन्छ नि होइन? ल सबैजनाले ढोका सोका सबैजनाले बन्द गर्ने, मैले भनेको कुरालाई ध्यान दिएर सुन्ने है, सार्नुभन्दा पनि बुझ्नेतिर जानु है त। म धेरै बुझाउनेतिर जान्छु है त। ल ल यहाँ हेर्नु, सबभन्दा सुरुमा आज हामीले पढ्ने भनेको खानोके। के हो रे? खानोके। यसले के भन्दैछ भने देकिमास नसक्छुको रिप्लेसमेन्ट फर्मलाई खानोके भनिन्छ। यानि कि अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि, रुट भर्ब प्लस कोत्तोगा देकिमास भनेर जुन हामीले नसक्छु भन्ने फर्म पढेका थियौँ, हो त्यसैको रिप्लेसमेन्ट यानि कि जापानिजहरूले बढी चाहिँ यो फर्म प्रयोग गरिरहेको हुन्छ है। त्यही भएर सजिलो छ, त्यस्तो धेरै गाह्रो छैन। सबभन्दा सुरुमा हेर्नु ल, फर्स्ट भर्ब। अब यो फर्स्ट भर्बलाई चाहिँ हामीले खानोकेमा अगाडिको दिनमा त रुट भर्बमा मात्र लाग्थ्यौँ त, चाहे त्यो फर्स्ट भर्ब होस्, चाहे त्यो सेकेन्ड भर्ब होस्, चाहे त्यो थर्ड भर्ब होस्। यसमा चाहिँ के हुन्छ भने फर्स्ट भर्बको डेफिनेसन सुन्नु ल। फर्स्ट भर्बलाई खानोकेमा लैजानको लागि मासको अगाडिको ई साउन्डलाई ए साउन्डमा लगी मास लेख्नुपर्छ भनौँ। फेरि पनि एकचोटि, फर्स्ट भर्बलाई खानोकेमा लैजानको लागि मासको अगाडिको ई साउन्डलाई ए साउन्डमा लगी मास लेख्नुपर्छ भनेर भनौँ। भन्नुको मतलब यदि मासको अगाडि ई छ भने त्यो ई अक्षरलाई के गर्नु पर्यो? ईलाई ए बनाउनु पर्यो क्या। ईलाई के बनाउनु पर्यो? ए बनाउनु पर्यो। त्यस्तै कि छ भने त्यसलाई हामीले के बनाउनु पर्यो। के गर्नु पर्यो अरे? के बनाउनु पर्यो। र सी छ भने से बनाइदिने, मी छ भने मे बनाइदिने, ची छ भने ते बनाइदिने, नि छ भने ने बनाइदिने, बी छ भने बे बनाइदिने। यसरी सिम्पल जति पनि ई साउन्ड आउँछ त्यसलाई हामीले ए साउन्डमा लैजानु पर्ने हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, इकिमास भनेको जान्छु हो नि होइन, इकिमास भनेको जान्छु। अब हामीलाई के भनेको छ भने ई साउन्डलाई त हामीलाई ए साउन्डमा लानु भनेको छ नि त, त्यही भएर अब यहाँ ध्यान दिएर सुन्नु, इकिमास जान्छु, कि आएको छ, अब त्यो किलाई के गर्छ त? इके मास भनेको जान सक्छु भनौँ। के भनौँ? इके मास भनेको जान सक्छु। त्यसरी नै नोमी मास भनेको पिउँछु हो होइन, फेरि पनि नोमी मास भनेको पिउँछु हो। अब मासको अगाडि मी छ, त्यसलाई हामीले के बनाउनु पर्यो त? नोमे मास भनेको पिउन सक्छु भनौँ। फेरि पनि ध्यान दिएर सुन्नु है, नोमे मास पिउन सक्छु। सँगसँगै भन्नुहोस्, हानासी मास कुरा गर्छु, हानासे मास भनेको कुरा गर्न सक्छु। फेरि पनि हानासी मास भनेको कुरा गर्छु, हानासे मास भनेको कुरा गर्न सक्छु भनौँ। अर्को हेर्नुहोस्, खाइरी मास भनेको फर्कन्छु। फेरि पनि खाइरी मास भनेको फर्कन्छु, खाएरे मास भनेको फर्कन सक्छु भनेर भनौँ। र नेक्स्ट हाम्रो छ खाइमास भनेको किन्छु, खाए मास भनेको किन्न सक्छु। केही गर्नु पर्दैन, ई साउन्डलाई हामीले ए साउन्डमा लैजानुपर्छ। अब जस्तै यसलाई कहिलेकाहीँ हामीले नेगेटिभ बनाउनु पर्यो, पास्ट बनाउनु पर्यो, पास्ट नेगेटिभ बनाउनु पर्यो भने केही गर्नु पर्दैन। इकेमास जान सक्छु, इकेमासेन जान सक्दिनँ, इकेमासिता जान सकेको थिएँ, इकेमासेन देस्ता जान सकेको थिइनँ। हामीले यो तरिकाले बनाउन सक्छौँ है त। भनेपछि हामीले फर्स्ट भर्ब सजिलो रहेछ हैन त। अब सेकेन्ड भर्बको कुरा गर्ने हो भने सेकेन्ड भर्बलाई ध्यान दिएर सुन्नुहोस् है त। सेकेन्ड भर्ब पनि एकदमै सजिलो छ। सेकेन्ड भर्ब त हामीलाई थाहा छ नि त, मासको अगाडि ए साउन्ड हुनुपर्छ भनेर पढेको थियौँ। अपवादको कुराहरू N5 मै पढेको कुराहरू चाहिँ तपाईँहरूले बिर्सनु भएन, प्रत्येक दिन रिभिजन गर्ने गर्नुहोस् है त। सेकेन्ड भर्बलाई खानोकेमा लैजानको लागि मासलाई हटाएर रारे मास लेख्नुपर्छ भनौँ यसको डेफिनेसनले। फेरि पनि सुन्नु, सेकेन्ड भर्बलाई खानोकेमा लैजानको लागि मासलाई हटाएर रारे मास लेख्नुपर्छ अरे। त्यसो भए ताबे मास भनेको खान्छु, ताबे रारे मास भनेको खान सक्छु भनौँ। आगे मास भनेको दिन्छु, आगे रारे मास भनेको दिन सक्छु भनौँ। मी मास भनेको हेर्छु, तपाईँहरू पनि सँगै भन्ने, मी रारे मास भनेको हेर्न सक्छु भनौँ। अर्को हेर्नु, ओकी मास भनेको उठ्छु, ओकी रारे मास भनेको उठ्न सक्छु। आके मास भनेको खोल्छु, आके रारे मास भनेको खोल्न सक्छु। भनेपछि हामीले केही गर्नु परेन, मासलाई हटाएर रारे मास लेख्नु पर्यो। कहिलेकाहीँ कस्तो भइदिन्छ भने प्रेजेन्ट नेगेटिभको कुरा पनि त बनाउनु पर्ने हुन्छ नि त। त्यति बेला जस्तै तपाईँको ताबे मास खान्छुको ताबे रारे मास खान सक्छु भन्नुहुन्थ्यो भने अब यसलाई खान सक्दिनँ भन्नु पर्यो भने ताबे रारे मासेन भनिदिनुपर्छ। फेरि पनि एकचोटि भन्नुहोस् त, ताबे रारे मासेन, गुड। अनि खान सकेको थिएँ भनेर पास्ट बनाउनु पर्यो भने ताबे रारे मासिता, सिम्पल। फेरि एकचोटि भन्नुहोस्, ताबे रारे मासिता। अनि त्यसरी नै खान सकेको थिइनँ भन्नु पर्यो भने ताबे रारे मासेन देसिता। यसरी हामीले मजाले सेकेन्ड भर्बलाई खानोकेमा लिएर जान सक्छौँ है। मैले अझै पनि भनिरहेको छु, खानोके भनेको के हो भन्दा नसक्छुको रिप्लेसमेन्ट फर्म हो देखिमासको। त्यही भएर त्यस्तो धेरै गाह्रो छैन, तर धेरै इम्पोर्टेन्ट चाहिँ छ है त। यो पछिको दिनमा हामीले इरोदरीहरूमा पनि पढ्नुपर्ने हुन्छ। जब जेएफटी प्रिपरेसनको क्लासेसहरू हुन्छ त्यति बेला हामीले यसको मजाले पढ्नुपर्ने हुन्छ है। अब हामी जान्छौँ थर्ड भर्बको कुरा, किनकि आज हामी भर्बलाई मात्र चिन्ने गर्छौँ। अब थर्ड भर्बको कुरा हेर्ने हो भने थर्ड भर्बमा तपाईँहरू सबैजनाले राम्रोसँग थाहा छ कि थर्ड भर्बमा मेन चाहिँ दुईवटा भर्ब छन्, एउटा किमास र एउटा सिमास, होइन त? हामीले N5 मै पढेको कुरा हो। अब यहाँ हेर्नुहुन्छ भने किमास आउँछु, ध्यान दिएर सुन्नु ल, सुरुमा माथिदेखि भनौँ थर्ड भर्ब। थर्ड भर्बलाई खानोकेमा लैजानको लागि निम्न नियम अपनाउनु पर्छ भनेको छ। जस्तै किमास भनेको आउँछु, कोरारे मास भनेको आउन सक्छु। हामीले किमासलाई चाहिँ के गर्नुपर्ने रहेछ, खानोकेमा लैजानको लागि कोरारे मास लेख्नुपर्ने हुन्छ। त्यसै गरेर सिमास भनेको गर्छु, देखिमास भनेको गर्न सक्छु, किनकि देखिमास भनेको त्यसै पनि गर्न सक्छु, एबल टु do. त्यही भएर सिमासको ठाउँमा हामीले के भन्नुपर्छ, देखिमास भन्नुपर्छ है त, गर्न सक्छु। अर्को हेर्नुहोस् त हाम्रो के छ, बेन्क्यौ सिमास। बेन्क्यौ सिमास भनेको अध्ययन गर्छु है। अब यसलाई के भन्नु त, बेन्क्यौ सिमासलाई हटाएर देखिमास भनिदिने, बेन्क्यौ देखिमास भनेको अध्ययन गर्न सक्छु भनौँ। नेक्स्ट हेर्नु, केक्कोन सिमास भनेको विवाह गर्छु, केक्कोन देखिमास भनेको विवाह गर्न सक्छु भनौँ। नेक्स्ट हेर्नुहोस्, रेनराकु सिमास भनेको सम्पर्क गर्छु, रेनराकु देखिमास भनेको सम्पर्क गर्न सक्छु। नेक्स्ट जान्ग्यौ सिमास भनेको ओभरटाइम गर्छु, जान्ग्यौ देखिमास भनेको ओभरटाइम गर्न सक्छु। अर्को छ मोत्ते किमास भनेको बोकेर आउँछु, मोत्ते, अब किमासलाई हामीले के भनेको छ, कोरारे मास भन्नुपर्छ भन्नु, त्यही भएर मोत्ते कोरारे मास भनेको बोकेर आउन सक्छु भनेर भनौँ। हेर्नु त सिम्पल छ, चाहे त्यो फर्स्ट भर्ब होस्, चाहे त्यो सेकेन्ड भर्ब होस्, चाहे त्यो थर्ड भर्ब होस्, खानोकेको मैले जहिले पनि भन्ने गर्छु डेफिनेसनलाई एकदम धेरै ध्यान दिनुपर्छ। मैले यहाँ जति पढाएको हुन्छ युट्युबको धेरैजनाले भनिरहनुहुन्छ सेन्से हामी N5 level अरू ठाउँमा पढ्यौँ, N4 तपाईँसँग पढ्छु भन्नुहुन्छ, तर N5मा धेरै मेहनत गर्नुपर्ने हुन्छ। हामीले N5लाई स्ट्रङ गऱ्यौँ भने मात्र हाम्रो N4 level एकदम राम्रो हुन्छ। कतिपय स्टुडेन्टहरू आउनुहुन्छ सेन्से मैले खान्जी नै सिकेको छुइनँ, N4 level N5 चाहिँ सकेको छ, N5 सकिनँ आँट्दा म खान्जी सिकाइदिन्छु सेन्सेले भन्नुभएको थियो भनेर अरू ठाउँ पढ्नेहरूले भनिरहनु भएको हुन्छ।
अनि फेरि मसँग N4 जोड्नुहुन्छ अनि नसकेर फेरि, किनकि हाम्रो क्वेसन मोक टेस्टहरू सबै जेएफटी प्रिपरेसनलाई टार्गेट अथवा जेएलपिटीलाई टार्गेट गरेर बनाइसकेको हुन्छ। अनि त्यो प्र्याक्टिस गराउँदाखेरि उहाँ अलमल्ल पर्ने सिचुएसन आउँछ क्या। त्यही भएर तपाईँहरूले सुरुदेखि नै एकदमै पैसा जहाँ पनि तिर्नुपर्छ, हेर्नु फ्रीमा तपाईँलाई कसैले गरिदिएको हुँदैन, तर कहाँनिर तपाईँले बुझिरहनु भएको छ, तपाईँलाई कहाँ चित्त बुझिरहेको छ त्यो ठाउँमा पढ्नुहोस्। किनकि जहाँ पाए त्यही अहिले सर र लेसन मात्र लगिदिने, हामीले कसरी प्रिपरेसन गराइरहेको हुन्छ भने विद्यार्थीलाई प्रत्येक लेसनको खान चाहिँ हामीले प्र्याक्टिस गराएको हुन्छ, प्रत्येक लेसनको मोक टेस्टहरू गराएको हुन्छ, चाहे त्यो N5 होस् चाहे N4 होस्, प्रत्येक लेसनको लिसनिङलाई प्र्याक्टिस गराएको हुन्छ है, मोक टेस्टहरू गराएको हुन्छ। त्यही भएर भन्छु बेस्ट अफ the best ठाउँमा चाहिँ आफूलाई कुनमा चित्त बुझिरहेको छ त्यसमा चुज गर्ने बानी गर्नुहोस् है त। त्यसले गर्दाखेरि न तपाईँको टाइम वेस्ट हुन्छ न तपाईँको पैसा वेस्ट हुन्छ है। अब मैले भने आज तपाईँहरूलाई जुन कुरा मैले भने खानोकेको है, फर्स्ट भर्बलाई केही गर्नु पर्दैन, के गर्नु पर्यो मासलाई हटाएर ई साउन्डलाई ए साउन्डमा लानु पर्यो। सेकेन्ड भर्बको कुरा गर्दा मासलाई हटाएर रारे मास लेख्यौँ र थर्ड भर्बको कुरालाई चाहिँ हामीले के गर्यौँ किमासको कोरारे मास र सिमासको हामीले देखिमास भनेर गऱ्यौँ। ल भन्नुहोस् त आज तपाईँहरूलाई पढेको कुरा कस्तो लाग्यो? यदि त्यो ग्रामेटिकल कुराहरू पनि तपाईँलाई अझ चाहिन्छ, किनकि अझै छ लेसन 27 मा, तर ठिक्क ठिक्क मैले भनिदिएको छु आजको दिनमा हामीले खानुकेको भर्बलाई चिन्नु जरुरी छ। अझ धेरै प्र्याक्टिस गर्नु, यसमा अरू अरू विभिन्न भर्बहरू छन् त्यो सबैलाई प्र्याक्टिस गर्नु, त्यसो गर्नुभयो भने चाहिँ बेस्ट हुन्छ, बुझ्नुभयो नि। अनि मैले अझै पनि भने यदि तपाईँहरू अनलाइन क्लासेसहरू गर्न चाहनुहुन्छ अथवा फिजिकल क्लास गर्न चाहनुहुन्छ भने फिजिकल क्लास हाम्रो पनि पुरै रन भइरहेछ, नयाँ क्लासेसहरू नयाँ सेसनहरू स्टार्ट भइरहेछ। र अनलाइन पनि गर्न चाहनुहुन्छ भने देश होस् चाहे विदेश जुनसुकै ठाउँबाट पनि यदि तपाईँको लागि टाइम सुइटेबल हुन्छ भने तपाईँले हामीसँग जोइन गरेर मजाले पढ्न सक्नुहुन्छ है त। ल आजको भिडियो कस्तो लागेको छ लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला नयाँ भ्युवर्सहरूले। यदि राम्रो लागेको छ भने चाहिँ तपाईँहरूले चाहिँ राम्रो राम्रो कमेन्ट गरिदिनुहोस्, म फेरि पनि यसको पार्ट 2 छिटो नै लिएर आउँछु है त। तर धेरै कमेन्ट चाहियो, थोरै आयो भने फेरि भिडियो पनि ढिलो आउँछ। तपाईँहरूको कमेन्टै थोरै आएको कारणले गर्दा यसपालि पनि मैले ढिलो भिडियो हालेको हो, त्यही भएर धेरैभन्दा धेरै कमेन्ट गर्नुहोस्, म भिडियो नेक्स्ट पनि लिएर आइहाल्छु है त। ल ग्रामेटिकल कुराकै है। ल आज यति भन्दै म फेरि पनि तपाईँहरूसँग नेक्स्ट भिडियोमा आउनेछु। मिनासामा सायोनारा, माता आइमास्यो, सायोनारा मिनासामा,